नमस्कार। कहाँ हो बिर्ख भाइ?
म यतै रुमतिरै।
अनि फोन पनि उठाउनुहुन्न, त्यो कुरा पनि गर्नुहुन्न, के भएको पनि भन्नुहुन्न, के खास के हो कुरो? अनि यत्रो त्यो सबैतिर न्युज आएको छ, फेरि उता हस्पिटललाई फोन गर्दा हामीसँग चाहिँ क्यान्सरको ऊ पेसेन्टै होइन ऊ भनिरहेछ। मैले होइन पनि कन्ट्याक्ट सबै खोजेँ, डकुमेन्ट खोज्दा पनि भेटिएन। अनि त्यसरी झुट बोल्ने हो त भाइ?
अनि मलाई चाहिँ दबाई सबाई चाहिँ दिनु भन्नु, दबाई के को लागि दिनुभएको रहेछ?
दबाई त त्यो अरू उसको चाहिँ ब्लडमा समस्याहरू आइरहेको थियो, इन्फेक्सनहरू भयो होला, त्यो भएर होला। त्यो यहाँ त केही पनि छैन, क्यान्सरमा त छैन भनेर क्यान्सरमा हेर्दाखेरि केही पनि भेटिएन। अनि त्यो त
सुन्नुहोस् न भाइ, तपाईँले एउटा कुरा स्पष्ट भन्नुहोस् त, तपाईँलाई हस्पिटलले क्यान्सर रोगी अथवा भनौँ क्यान्सर पीडित भनेर प्रमाणित गरेको हो होइन, भनेको हो होइन, यति भन्नुहोस् त।
हजुर हजुर। क्यान्सर रोगी भने।
प्रमाणित गरेको हो? प्रमाण छ तपाईँसँग?
छैन मसँग।
तपाईँसँग कसरी प्रमाण हुन्न? यतिका जनतालाई तपाईँले म बिरामी भएँ, म रोगी भएँ भनेर चाहिँ आँसुको धारा बगाएर सहयोग उठाउनु भयो, तपाईँसँग प्रमाणित गर्ने एउटा पनि कागज छैन?
डकुमेन्टहरू सबै हराएर
कसरी हरायो भाइ? कहाँ हरायो? के आगलागीमा पर्यो कि सप्तकोशीले बगायो कि के भएर?
भोलि बसेर छलफल गरौँला त एकदिन।
होइन भाइ, यस्तो हो कि एउटा।
यस्तो कुरा हो। सुन भाइ, तिमीले दुनियाँ समाजलाई र राष्ट्रलाई नै ठगेर होइन, तिम्रो अर्को पनि ठगी धन्दा सुन, तिमीले तिम्रो परिवार हुँदाहुँदै परिवार मेरो कोही छैन भनेर मिडियामा आँसु बगायौ नि, तिम्रो श्रीमती रहेछ, तिम्रो छोरा रहेछ।
अब त्यो पहिले हाम्रो त्यस्तो भइकन छोडेर गएको मैले के भन्ने नि त, अनि छोडेर गएकोलाई मैले छ भन्ने।
ए भाइ सुन, छोडेर गएको बच्चा त तिम्रो हुन्छ नि, कि श्रीमतीले छोडे पनि बच्चा पनि छोडिन्छ?
अनि सुन न भाइ, अर्को कुरा, मेन कुरा त तिमीले यो कुरा जस्तो क्यान्सरको त्यो तिमीबाट त हरायो, हस्पिटलले त हराउँदैन नि त।
बच्चाको भन्दा मेरो गल्ती हो।
त्यस्तो झुटो कुरा गरेर हुन्छ? हामीलाई मैले तिमीलाई 3 चोटिसम्म त्यहाँ इन्टरभ्यूमा पनि मैले त्यो हेरेँ। हुन त मैले त तिमीलाई बाहिरबाट सहयोग उठाएर पैसा दिन नि गइनँ, उठाउँदा नि उठाइन, मलाई त्यो ठिक पनि लागेन। अर्को कुरा के हो भने यो एउटा तिमीले जे काम गरिरहेछौ नि, तिमी आफैले अहिले के भनिरहेछौ, मसँग रिपोर्ट हरायो, रिपोर्ट तिमीसँग त हरायो। जुन अस्पताल तिमीले बोलेको अस्पताल, म काठमाडौँमा विश्वास नभएपछि काठमाडौँको क्यान्सर अस्पतालमा पनि चेक गरेँ, त्यहाँ विश्वास लागेन। त्यसपछि अब त्यो होइन होला भनेर भक्तपुर के अरे भरतपुर क्यान्सर अस्पतालमा गएर चेक गर्दा चाहिँ प्रमाणित भएको हो, त्यहाँ चाहिँ छ भन्नु। त्यहाँ गएर मैले भरतपुरको चाहिँ बिपी कोइराला क्यान्सर अस्पतालको सबै डक्टर हो कि त्यहाँको प्रशासकसँग मैले डाइरेक्ट कल गरेर बुझ्दाखेरि उहाँले के भन्नुभएको छ, यहाँ चाहिँ उसको त्यो टेस्ट नै भएको छैन, उसको ओपिडीमा टेस्ट भएको हो, यो नै रिपोर्ट हो, घाउ भएको देखियो, आन्द्रामा घाउ भएको हो, त्यो बाहेक केही पनि भएको होइन, उसलाई त्यही भएर औषधि आयो। ऊ जम्मा आजभन्दा 6 महिना अगाडि बाहेक फलोमा आएकै छैन, फलोअपमा गएकै छैन, 6 महिना उसको फलोअप अन्तिम भनेको छ। अनि तिमीले यो बिचमै 4-5 चोटि चाहिँ भरतपुर गएको भन्दै फोटो हालेछौ, अनि 6 महिनापछि तिमी गएको छैनौ। यस्तो
ए भाइ सुन न, बोल न यार, दुनियाँलाई ठगेर खान के हो भाइ तिम्रो? ठगी धन्दा हो? ओ बिर्ख भाइ, तिम्रो ठगी धन्दा हो भने स्पष्ट भन के तिमीसँग यति रिसाएर किन फोन गरेको भने, यति धेरै कुरा आउँदाखेरि तिमी मिडियाको रेस्पोन्स गर्दैनौ, सम्बन्धित पक्षलाई तिमीले अब जवाफ दिने हेर त प्रमाण सबै हरायो भन्छौ, यस्तो हुन्छ? तिमी एउटा रोगी मान्छे, तिमीले दुनियाँसँग रुएर मिडियामा हेर त, तिमीले गर्दा हामी मिडियाकर्मी पङ्गु भएनौ। भोलि हामीले साँच्चीकै पीडित मान्छे कोही आयो भने भिडियो बनाइदिनु भन्यो भने अब बनाउने कि नबनाउने भन त? तिमीले त्यो पैसा के गर्यौ भन त? लगभग तिमीले 1 करोड भन्दा माथि पैसा उठाएको छौ भाइ, यसको जवाफदेहिता तिमीले दिनुपर्छ। सोझो सिधा नेपालीले पसिना बगाएर, सुन है भाइ, फेरि पनि पसिना बगाएर तिमीलाई उपचार गर्नको लागि पैसा पठाएको, तिमी जस्तो नक्कली बिरामी। सुन भाइ, तिमीले एक एक पैसा फिर्ता गर्नुपर्छ, बुझ्यौ नि? बुझ्यौ भाइ? गर्छौ गर्दैनौ? के गर्छौ?
हजुर दाइ, भेटेर सल्लाह गरौँ न।
कि कस्तो सल्लाह भाइ?
कस्तो सल्लाह गर्ने?
तिमीले पैसा फिर्ता गर्छौ गर्दैनौ? स्पष्ट भन। तिमी नक्कली पीडित हो भन्ने प्रमाणित भइसकेको छ भाइ। वाहियात कुरा गर्छौ? बिरामीसँग आफ्नो कागजपत्र हराउँछ? त्यस्तो हुन्छ? तिमीलाई क्यान्सर रोग लागेको छ अनि तिमी आफ्नो कागजपत्र मैले हरायो भन्ने हुन्छ? यति सानो तिम्रो के त्यो छाती दुखेको थोडी?
भाइ सुन, तिमी जस्तो मान्छे ठगहरूलाई नि हामी मिडियाकर्मीले पैसा सहयोग उठाउन पनि सक्छौँ र सम्बन्धित निकायमा बुझाउन पनि सक्छौँ, बुझ्यौ नि भाइ? तिमीले मिडियालाई पङ्गु बनाउने इज्जत छैन भाइ। भएको छोरा छैन भन्ने, श्रीमती छैन भन्ने, यो हो तरिका। दुनियाँलाई ठगेर खाएर हिँडेर नि भाइ कहीँ पनि पुग्दैन, बुझ्यौ नि? भगवान छ नि माथि यार। तिमीले गर्दाखेरि साँच्चैकै पीडित अब भोलि कोही मिडियामा आयो भने हामीले के भन्ने त्यसलाई? ए बोल न भाइ यार, तिमी सुन भाइ, सुन, तिमीलाई मैले अझै पनि भन्दैछु, यदि तिमी साँच्चैकै पीडित रहेछौ भने भोलि हामीले पनि सम्बन्धित निकायबाट कारवाही भोग्नुपर्छ। तर तथ्य प्रमाण अहिलेसम्म हामीले हस्पिटलमा बुझेको र तिम्रो जवाफले के बताउँछ भने तिमीले ठगी धन्दा सञ्चालन गर्यौ के, आँसु बेच्यौ मिडियामा, त्यो पनि नक्कली आँसु, बुझ्यौ नि? भएको छोरा छैन भन्ने, परिवार छैन भन्ने, कोही छैन मेरो, म मर्न लागे भन्ने आँसु बगाउने अनि सोझो सिधा विदेशमा पसिना बगाएको थाहा छ भाइ? कति डिग्रीको त्यो खाडीमा पसिना बगाएको पैसा तिमीलाई उपचार गर्न दिएको, त्यो पैसा के गर्यौ तिमीले भन त भाइ? त्यो पैसा के गर्यौ भाइ? तिमीलाई क्यान्सर होइन रहेछ, त्यो पैसा के गर्यौ?
तपाईको हरपलको साथी इमेज डायरी।
नराम्रो भइरहेछ। यो पारिवारिक रूपमा होइन, एक खालको सफलता पाइरहेको व्यक्ति कहिलेकाहीँ पारिवारिक रूपमा विचलित भइन्छ नै, तर यो जीवनमा जस्तो कतिपय यस्तो क्षणहरू आइदिन्छ, विचलित जीवन पनि सहर्ष रूपमा स्वीकार्नुपर्छ होइन। यो सबै चिज स्वीकारेर आउनु भएको छ। आज तपाईँको जिन्दगी सरल रूपमा पनि अगाडि बढिरहेछ। यो सबै हुनुमा तपाईँ कसको हात देख्नुहुन्छ? यो अहिले यो जुन अहिले पछिल्लो समय तपाईँलाई टिकटकमा पनि एकदम धेरैले चिन्नुहुन्छ, विशेषतः टिकटकमा तपाईँ लाइभ आउनुभयो भने धेरै दर्शकहरू तपाईँको भिडियोमा आएर हेर्छन्, तपाईँलाई शुभेच्छा व्यक्त गर्छन्, राम्रा कुराहरू मात्र लेख्छन् होइन। यो कसरी भयो जस्तो लाग्छ एकाएक तपाईँको जीवन यो डिजिटल समयमा पनि राम्रो भयो भनेर?
यो मेन कुरा त अब मैले नै अलिकति सङ्घर्ष गरेर पनि हो होइन। म नै त्यस्तै खालको जस्तो दर्शकहरूले मन पराउनुहुन्छ त्यस्तै खालको मैले पर्फर्मेन्स गरेर या म लाइभ बसेर पनि होला। दोस्रो कुरा मैले गरेका कामहरू होइन, म जोडिएको व्यक्तिसँग होइन, म बोलेका शब्दहरूले पनि सायद सबैजनालाई मनपर्ने भए भएर चाहिँ मलाई मन पराउनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँका भिडियोहरूको कुरा आउँछ, अलि बढी स्याड भिडियोहरू आउँछ। मैले केही त्यो कुराहरूलाई पनि आज टिपोट गरेको छु। अहिले म तपाईँले त्यो प्रश्नहरू सोध्छु नै होइन। यो बढी सञ्चिता भिडियोहरूमा चाहिँ किन बढी स्याड हुन्छन् भन्ने प्रश्नहरू आउँछ।
यस्तै हो मान्छेको लाइफ, कहिले पनि हामी जे कुरा अब कति कुरा बोल्न सकिँदैन होइन, कति कुरा फ्यामिलियर पनि हुन्छ। अब कति कुरा हामीले के सोचेर हिँडेको हुन्छ, के भइदिन्छ, त्यो कारणले गर्दाखेरि मेरो बानी के छ भने म कसैसँग गुनासो पोख्नेमा पर्दिनँ, म आफूलाई आफैमा राख्ने र म आफै रुनेमा पर्छु कि।
गुनासो र जीवनका केही रङ्गहरू थोरै पोखौँ। मेरा केही प्रश्नहरू छन्, त्यसका सामान्य तौरबाट जवाफ दिनुहोला र मैले ती प्रश्नहरू तपाईँका लागि जोड्नेछु। दुवैलाई ती प्रश्नहरू रहनेछन्। सञ्चिताबाटै सुरु गर्छु। जीवन तपाईँले भोगेको र आजको कस्तो रह्यो? आजसम्मको तपाईँले भोगेको छ
आजसम्म मैले भोगेको जीवन भनेको म त एउटा हुन्छ नि, एउटा बुक पढ्दै जाँदाखेरि वानदेखि के अरे लास्टसम्म पढ्दै जाँदा मैले जीवन भनेको एउटा किताबै हो जस्तो लाग्यो क्या मलाई चाहिँ। जति पढ्यौँ होइन त्यति नै अगाडि बढ्दो रहेछौँ, जति पढेनौँ त्यति नै पछाडि पर्दो रहेछौँ।
यो भनेको एउटा खुल्ला किताब रहेछ, यसलाई खोल्दै जाने, पढ्दै जाने, नसकिने किताब रहेछ।
नसकिने किताब हो, कहाँनिर गएर च्यातिन्छ त्यो चाहिँ थाहा नहुने रहेछ।
तपाईँले जीवनलाई कसरी लिनुहुन्छ?
जीवनलाई म एउटा चौतारी जस्तै ठान्छु।
चौतारीमा आड लिनु बाहेक
हजुर, थाक्दा पनि चौतारी नै प्यारो लाग्छ। जोस जाँगर जहाँ जतिखेर हुन्छ त्यो नै चौतारीमा आउनुपर्छ क्या। त्यो एउटा मेटाउने चौतारी जस्तै लाग्छ। कतिखेर दुःख, कतिखेर सुख, हरेक कुरा नै त्यस्तै लाग्छ।
अब साथीको कुरा जोडौँ। गुमाएका साथीहरू पनि तपाईँको जीवनमा होलान् र अगाडि बढेका साथीहरू पनि। यो गुमाएका साथीलाई कसरी सम्झिनुहुन्छ र साथी के रहेछन् यो समयसम्म तपाईँको नजरमा?
मैले मेरो नजरमा साथी केही होइन जस्तो पनि लाग्यो होइन नि। साथी मैले साथीबाट पनि धेरै कुराहरू भोगेको छु। त्यही भएर साथी भनेको एउटा क्षणिक सम्बन्ध हो कि जबसम्म हामी प्रगति गर्दैनौँ तबसम्म साथी हो, जब हामीले प्रगति गऱ्यौँ त्यसपछि दुश्मन हो कि मेरो लागि चाहिँ। त्यही भएर साथी यो केही पनि होइन, एउटा भ्रम मात्रै हो।
साथी के होइन, त्यो भ्रम कसरी चिन्ने त?
भ्रम कस्तो हुँदो रहेछ भने होइन, राम्रो साथीहरू जस्तो साथी र के अरे फ्रेन्ड र बेस्ट फ्रेन्डमा धेरै फरक पर्छ। जस्तो फ्रेन्डमा त्यो कुरा पर्दैन, तर बेस्ट फ्रेन्डमा के हुँदो रहेछ भने आज हामी एउटै थालमा खाएर हिँडेका छौँ भने भोलि त्यही थाल छेद विच्छेद पनि पोखिनेसम्म पनि पुग्ने रहेछ। त्यो क्षण मैले भोगेँ। त्यही भएर यो साथी भनेको एउटा भ्रम मात्रै हो, हामीले त्यो भ्रमलाई हटाउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ कसरी लिनुहुन्छ साथी के रहेछन्? किनकि तपाईँले त साथी पाउनु भएन यो बिचमा, होइन? मात्र एउटा दिदी पछि साथी बनेर आइपुग्यो।
ममा त्यो अनुभवै छैन कि, किनकि मैले अब हेलो हाई त सबैसँग बोलेँ, हेलो हाई सबैजना बोलेँ, त्यस्तो मेरो हरेक कुरा सेयर गरौँ। जस्तै अहिले म यो बिमारी भएर मेरो सबै ब्याकग्राउन्डहरू सबै बाहिर आयो नि त, त्योभन्दा अगाडि त मैले कसैले सेयर पनि गराउनु भ्याएको थिएन नि त। त्यस्तो अब त्यतिखेर सबैजना मेरो रमिता हेर्ने पक्षमा धेरैजना हुनुहुन्थ्यो, त्यही भएर म कसैसँग क्लोज चाहिँ हुँदैन थिएँ। सबैले मलाई बुझ्नु, मलाई सान्त्वना दिनु, मलाई सम्झाउनु भन्दा नि र मेरो जुन त्यो छ नि त्यस कारणले त्यसको टिप्पा टिप्पणी मैले त्यस्तो केही अनुभवै गर्न भएको छैन। अब फर्स्ट जोडिएको चाहिँ दिदीसँग, त्योभन्दा अगाडि चाहिँ मलाई के थियो, म कोहीसँग बोल्नुपर्छ, कोहीसँग जोडिनुपर्छ, कसलाई त्यो अनुभवै गर्न पाइनँ कि, किनकि मलाई एउटा कन्फिडेन्ट के थियो, मेरो लागि म मात्रै हो, मैले मलाई कसरी मेन्टेन गर्नुपर्छ, मलाई कसरी म बिमारी हुँदा पनि म नै हो, म बिमारी हुँदा नै तेरो लागि म छु, त्यहाँभन्दा अगाडि त कोही पनि आएको थिएन नि त। त्यत्रो वर्ष मैले लगभग घरबाट आएबाट लगभग 11 वर्षको उमेरमा आएँ, त्यहाँदेखि म 8-9 वर्षसम्म त मैले एक्लै नै लडेँ नि त मसँग। त्यस कारण त्यस्तो चाहिँ छैन, त्यो अनुभवै गर्न पाइनँ कि साथीको बारेमा।
तपाईँले चाहिँ जस्तो परिचय दिने क्रममा पनि आमालाई छुट्टै परिचय र बुवालाई छुट्टै परिचय दिनुहुन्न जो कहिले पनि, तर म यो प्रश्नमा आमाको परिचयसँग जोडिन्छु। पहिले आमा के रहेछन् तपाईँले पाउनु भएको र तपाईँकै आमालाई थोरै स्मरण गर्दा
मेरो आमा त मेरो लागि भगवान् नै हो नि होइन। भगवान्को यदि हामीले भगवान् खोज्यौँ भने भेटिने भनेको आमा नै हो कि। आमाको दर्जा भनेको मेरो लागि भगवान् नै हो कि। आमा कस्तो हुन्छ भने दुःखमा पनि आमा, सुखमा पनि आमा, रुन मन लाग्दा पनि आमा होइन, हाँस्न मन लाग्दा पनि आमा भनेपछि आमा भनेको त भगवान् नै हो मेरो लागि चाहिँ।
तपाईँ
म त्यो शब्दको कसरी व्याख्या गर्नु, मसँग केही पनि छैन कि जुन कुरा मैले भोग्न कि त्यो शब्द नै आमा भन्न नै अलिकति अब सानो 1-2 वर्षको उमेर थिएँ, मलाई केही थाहा भएन, त्योभन्दा अलि पछाडि भयो, किनकि पाउँदै पाइनँ कि। त्यस कारणले अब आमा त्यो भगवान् नै हो, भगवान् भन्दा पहिलो भगवान् त आमा नै हो, किनकि जुनसुकै कुरा हामीले जुन भगवान्लाई अहिले पोख्न सक्दैनौँ नि त, खालि भगवान्लाई हामीले पुकार मात्रै गर्ने हो, मलाई यस्तो किन बनाउनु भयो, यस्तो के भयो, हाम्रो आमालाई यति भन्यो भने आमाले त हाम्रो त्यसको प्रब्लम सल्भ गर्नुहुन्छ नि त। त्यस कारण पहिलो भगवान् त आमा नै हो। तर त्यो आमाको शब्दको बारे धेरै व्याख्या गर्ने कुनै ऊ नै छैन कि मसँग।
शत्रु कस्ता व्यक्तिलाई सोच्नुहुन्छ? तपाईँको जीवनमा शत्रु कहाँ आए, कुन क्षणमा आए र कस्ता व्यक्ति तपाईँको जीवनको शत्रु भए?
मेरो नजरमा यस्तो राम्रो मान्छे भए पनि जत्रो भएर निस्के। शत्रु भनेको कति बेला को हुन्छ भन्ने थाहा छैन।
साथी पनि शत्रु भए
साथी पनि शत्रु, फ्यामिली पनि शत्रु होइन, आफन्त पनि शत्रु। त्यो टाइम अनुसार चल्ने हो क्या। मैले शत्रु कमाउनका लागि अलिकति जस्तो हामी एउटै बाटोमा हिँडिरहेको छौँ र त्यो बाटो सही हिँडिरहेका छौँ, तर त्यो मान्छे पनि मैसँग हिँडिरहेछ भने मैले अलिकति अलिकति ल यो मान्छे मेरो लागि कस्तो हुँदो रहेछ भनेर थोरै बाटो चेन्ज गर्नु, तपाईँ त्यहीँनिर शत्रु भेटिनुहुन्छ कि।
तपाईँ?
शत्रु बढ्नु नै सफलता बढ्नु नै हो जस्तो लाग्छ, किनकि उहाँहरूले त्यति त्यो नगरिदिए नबोलिदिए, किनकि हामीलाई हरेक कुराको जोस जाँगर आउँदैन नि त। जस्तै म गर्न सक्छु, अब त्यो एक लिन सकिनु, त्यो केही गर्नु, उनीहरूले त्यही भने त मैले केही कुरा सुधार्न पाउँछु होइन, केही मेरो कमी कमजोरीहरू, मेरो गल्तीहरू मैले आगामी दिनहरूमा स्वीकार्ने मौका पाउँछु। उहाँलाई म नराम्रो पनि भन्न चाहँदैन, किनकि त्यो सफलता पनि हो एकदमै।
ओके, शत्रु पनि साथी हो एक खालको। अब मृत्यु तपाईँबाट सुरु गर्छु। मृत्यु के रहेछ?
एउटा सबभन्दा मृत्यु नै आनन्दको ठाउँ जस्तो लाग्छ, किनकि जहाँ जानु त्यहाँ अब भन्नु त भन्छ नि, अर्को जुनीमा म अर्को जुनी यदि मैले पाएँ भने म यस्तो होस्, अर्को जुनी कोही अहिलेसम्म कोही मान्छे म पहिला जन्ममा मान्छे नै थिएँ, यो जुनीमा पनि मान्छे नै भएर आएँ भन्ने कसैलाई थाहा छ नि त। तर त्यहाँ गएपछि फर्केर अहिलेसम्म गएँ, सायद त्यस्तो आनन्दित ठाउँ भएर नै हजुर त्यही नै मृत्यु नै हो कि हामी आखिर जन्मेकै मृत्युकै लागि हो।
मान्छेले मृत्यु रहेछ।
तर त्यही पनि मृत्यु एउटा यस्तो चिज हो कि ऊ हो कि सबैभन्दा आनन्दित चाहिँ त्यही होला जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ?
मृत्यु अब यो लेखिआएको भावीको लेखा हो, हामीले मृत्यु झेल्नु नै पर्छ। जन्मेकै हामी मृत्युको लागि हो होइन। यो मृत्यु भनेको अब सधैँभरि सदा जोसँग पनि जस्तो मान्छेसँग पनि, चाहे जनावर होस् या चाहे मान्छे होस् चाहे जोसुकै होस्, तर यो मृत्यु लेखिआएको कुरा हो। मृत्यु भनेको एउटा मान्छेको जिन्दगी सकिने सायद त्यो भन्छ होला मृत्यु नै, के अरे जन्मिनु भनेकै मृत्यु हो सायद।
अब जाँदा जाँदै बाबाको प्रश्न पनि त सोध्नै पर्यो, आमाको सोधिसकेपछि बाबा के रहेछ?
बाबा भनेको पर्दा पछाडिको हिरो, रियल हिरो बाबा भनेको। हरेक कुरा हामी चाहिँ पीडा हुँदा अगाडि रुन्छौँ भने बाबा भनेको हरेक पीडा पछाडि पर्दा पछाडिको हिरो भन्नुपर्छ, किनभने सबै पीडाहरू नरुने नदेखाउने तर एक्लै बेसरी रुने क्या। बाबु भनेको पर्दा पछाडिको हिरो नै हो।
तपाईँले
एउटा घरको जग नै हो कि, किनकि सबै उहाँबाट नै हो सबै कुरा। लास्टमा उहाँ नै हरेक कुराहरू नै हामीले सिक्ने उहाँबाट नै हो।
पैसा के रहेछ?
पैसा केही होइन,
फेरि होइन भन्यो भने उहाँलाई 30 लाख चाहियो बिचमा।
होइन कस्तो भन्दाखेरि पैसा केही पनि होइन कि हामी मानवतामा हामी मानवताले नै गरेको बनाएको चिज हो नि त होइन। हामीले नै युज गरेनौँ भने, हामीले नै राम्रोसँग भनौँ न त्यो पैसालाई चिनेनौँ भने त पैसा त केही पनि होइन नि त हो। तर मान्छेको मन ठुलो हुनुपर्छ धनभन्दा, धन भएर पनि मन भएन भने पैसा केही पनि होइन कि। म चाहिँ त्यस्तो
जाँदा जाँदै तपाईँलाई पनि यही प्रश्न, त्यसपछि
पैसा मेरो लागि त अब एउटा इम्पोर्टेन्ट कुरा नै हो। आज पैसा छ र म यहाँसम्म छु, यसको के भन्नु।
ओके। र यो महत्त्वपूर्ण समय दिनुभयो, आज धेरै कुराहरू जोड्न पायौँ। आज त्यो अवस्थाको भनौँ न, ओहो हामी त फेरि खुसी पाउँछौँ कि पाउँदैनौँ, पुरानै अवस्थामा बिर्खलाई पाउँछौँ कि पाउँदैनौँ भन्ने अवस्थाको बिर्ख यसरी हाँसेर बोल्ने, यसरी खुसी भएर बोल्ने दिनमा आउनुभयो। हामी खुसी छौँ, यस्तै देख्न पाऊँ, स्वस्थ रहेको, व्यस्त रहेको। सञ्चितालाई पनि धन्यवाद, यसरी स्याहार सुसार गरेर उहाँलाई यो ठाउँसम्म ल्याउनु भयो।
सर्वप्रथम म सम्पूर्ण पहिला मिडियालाई धन्यवाद दिन्छु होइन, किनभने तपाईँ सबैहरूले मलाई साथ नदिएको भए, मैले भनेका कुराहरू नसुनिदिएको भए सायद बिर्खलाई मैले यो अवस्थामा पुऱ्याउँथेन होला। दोस्रो धन्यवाद चाहिँ मेरो दर्शकहरूलाई दिन चाहन्छु, जो सञ्चितालाई भरोसा गरेर एउटा ल सञ्चिताले राम्रो काम गर्दैछ भनेर मलाई एउटा भरोसा दिलाउनु भएको थियो। त्यसको रिजल्ट मैले जे होस् 100% नभए पनि राम्रो ठाउँमा।